1000 रुपियाँ खोइ, बाउले चोरे कि तिमीले चोर्यौ?
होइन, बाउले।
हो, यो चिन्नुभयो म कुन हो? यो मान्छे यताको को हुनुहुन्छ उहाँ? सबैलाई बिरामी बिरामी भनेर यिनीहरूको आँखा पनि लाग्यो होला कि यो मलाई कराउनेहरूको जस्तो लाग्छ। राम्रो नाच्छिन्। मम्मी बिरामी भएको बेलामा भजन सुनाइ नगि अहिले यहाँ डान्स गर्दैछु। पाती छोरीले धेरै अन्जानमा धेरै गल्तीहरू गरेँ होइन, त्यही भएर चाहिँ प्रेजेन्टमा चाहिँ
म
चोर्ने काम चाहिँ नगर है छोराछोरी, बाउ कसैको पनि राम्रो होइन यो चोर्ने काम। यहाँ 10 रुपियाँ मात्रै छ। खै। यो बारीको बन्दा हो हाम्रो, गोलै पनि भएको थियो यो बन्दा, तर काटेर पकाउँदाखेरि पात जस्तो साग जस्तो। भालेले ठुङ्गा ठुङ्गै गर्छ भन्नुहुन्थ्यो, मारिसक्यो कि। मा होला आफ्नो साथीभाइ छोडेर त पनि आइज। Welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। स्वागत गर्नुभन्दा अगाडि मेरो छोरीको स्पिड हेर्नु, साइकलको हेर्नु है पहिला।
मम्मीले मलाई साइकल किन हो।
छोरी एकचोटि देखाइदेऊ त तिमी कसरी चलाउँछौ ल,
ल।
खतरा चलाएर देखाइदेऊ त अघि जस्तो।
रोक, तिमीलाई देखाइदिन्छु।
वाउ वाउ,
एउटा हातले छोडिदिन्छु।
हो, उसको त इष्ट नै बढी छ नि, खत्रै चलाउँछ पुरा, यस्तो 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 कट गर्दै चलाउँछ।
हेर्नु मेरो कमा।
हेर्नु मेरो कमाल भन्दैछ फेरि उता एउटा हातले। जे कुरा पनि बच्चैदेखि सिकिने क्या। मैले चाहिँ बच्चा बेलामा पनि चलाइनँ, साइकल चलाउनै आउँदैन मलाई साँच्ची।
हेर्नु हेर्नु।
ल अब चाहिँ उता फार्ममा गएर हिजो नयाँ पाहुना ल्याउनु भएको छ अरे, नयाँ पाहुना पनि हेर्नु पर्यो कस्तो चाहिँ रहेछ। भालेले ठुङ्गा ठुङ्गै गर्छ भन्नुहुन्थ्यो, मारिसक्यो कि।
1, 2, 3, go!
यहाँ आउनु, यहाँ कसरी सुत्दा
ममको फेरि अगाडि अगाडि छ।
ल ल हेर्नु मेघाको कान्छो छोरो।
कान्छो छोरा। पिपी पिपी।
नगर नगर सुत्न त। मेघा कान्छो छोरो देख्नु हो नि तपाईँले। ल अब चाहिँ फार्ममा जाउँ ल। हिँड बाबु, चल्लीले मारिसक्यो, हिँड
कसलाई?
छिटो छिटो। अर्को हिजो तिमीले पोथी ल्यायो होइन ल चाबी।
कसले?
ल हाम्रो पहिलोचोटि मुख हेराइ हुँदैछ अनि मैले यहाँनिर मुख हेराइमा कुखुराको भात, पनिर भात लिएर आएको छु है। सो आउनु तपाईँहरू पनि हेरौँ न कसरी बस्छन् भित्र होइन। धनियाँ पनि उम्ऱ्यो क्या, यो अर्कै स्टाइलले रोपेको धनियाँ हो, मजाले उम्ऱ्यो।
खेल्छु अब। थोरै मम्मी, थोरै खेल्छु म।
पहिलाको त्यो पालक पानी नपुगेर नउम्रेको, उम्रिँदैछ।
मम्मी, खेल्छ है थोरै।
खेल खेल, तिम्रो त कामै के छ त नि खेल्ने जस्तो गर्छ त। के गर्दैछन्, मारिसक्यो कि
मारे छैन।
त्यो माम ल्याउ त छोरो। ल क्वार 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 क्वार।
गर्छ जुत्ता त।
दुईटा लाग्छ। तिमीहरू त बसेर उज्यालो नछेक त बाबु।
ओके, हात हात हात।
ओ my God, मुख हेराइ कार्यक्रम हुँदैछ। भात ल्याएर भात ल्याइनु। ल हेर्नुहोस् ल, ए मुख हेराइ कार्यक्रम, हगुरीहरू हगेर
ए, आफूलाई त।
भयो क्या भयो। ल भात खान जाऊँ, भात खान आऊ छोरी खोइ। ल ल ल ल ल आइसके आउँथ्यो। उड्न देऊ, उड्न देऊ। ल खाऊ खाऊ, पनिर भात खाऊ। छोड्नु, खाँदैन त्यो, शोकमा होला आफ्नो साथीभाइ छोडेको। त पनि आइज। त्यसलाई हेर्नु, फरफर गर्दै त्यता खुब म राजा हो भन्दै होला त्यहाँ। यससँग बस्न मन रहेन त त्यसलाई। रहेछ त्यो। यता फर्केर गाउँ।
यसरी गर्छ है।
तिमी गाउनु।
के अरे?
देखिहालेँ।
हान्दिम। कालो कष्ट दुःख या महादेव, हर हर महादेव, हर हर महादेव, हर हर कष्टमा दुःख हरिण सर्वरोगहर सर्व पापहर नमः महादेव, हर हर महादेव, हर हर
ठुलो स्वरले गाउनु।
म दुःख हरिण सर्वरोगहर पापहर नमः
यहाँ चाहिँ मम्मी बिरामी, छोरीले चाहिँ मलाई काल हर रोग हर कष्ट हर दुःख हर।
रोक, पहिले यो ब्लग बनाऊ।
ल, ब्लग बनाऊ रे पहिले। ल हेर्नु, मेरो छोरी कति राम्रो नाच्छिन्। मम्मी बिरामी भएको बेलामा भजन सुनाइन् अघि, अहिले यहाँ डान्स गर्दैछिन्। कति ज्ञानी छिन्, मम्मीलाई एन्टरटेन गराउँदैछिन् यहाँ। साथीहरू, लुगा धोएर सकियो है। जति बिरामी भयो नि, जति जे गरे नि गर्नै पर्छ यहाँ काम। लुगा धोएर सकेँ अलिकति। अनि यहाँ सबैलाई बिरामी बिरामी भनेर यिनीहरूको आँखा नि लाग्यो होला कि, यो मलाई कराउनेहरूको जस्तो लाग्छ, घरि सन्चै नहुने र घरिभरि त जस्तो पनि लाग्छ। अब बिरामीलाई बिरामी नभने के भन्नु र, कसैको ज्यानै त्यस्तै हुन्छ त, बिरामी भइराख्ने। त्यो हो। यहाँ पाक्यो, डन्ठाको तरकारी पाक्यो। अनि यता रोटी पनि लुगा धोएँ, रोटी पकाएँ, अब खाजा खान्छु। मिठो रोटी बास्ना आइरह, घिउ घिउ। अब रोटी पकाएँ, अब खाजा खान्छु। अनि त्यसपछि नुहाउन जान्छु म आज, किनभने पिरियड्स भएको 5 दिन भयो, आज नुहाउनु पर्छ। र तपाईँहरूकोतिर तपाईँहरू कतिले बार्नुहुन्छ, कतिले बार्नुहुन्न होला। पास्टमा नबारे पनि प्रेजेन्टमा चाहिँ म बार्ने गर्छु, होइन? सो त्यसैले पास्टमा धेरै कुराहरू बारिनँ, धेरै अन्जानमा धेरै गल्तीहरू गरेँ, होइन? त्यही भएर चाहिँ प्रेजेन्टमा चाहिँ भगवान्को दासी अथवा भगवान्को सेवक भएर भगवान्लाई पुका के अरे सेवक नै भनौँ न, बाँच्न चाहन्छु। त्यसैले भगवान्प्रतिको विश्वास आस्थाले गरेर नै मेन्सुरेसन भएको 5 दिन अथवा 7 दिन, मैले चाहिँ 5 दिनमा पूजा चाहिँ 7 दिनमा गर्छु। 5 दिनमा चाहिँ सरसफाइ पुरै नुहाउनेदेखि लिएर बेडसिट, सिरानीको खोल सबै सबै धुने गरेको छु। आफ्नो आफ्नो विश्वास हो, मेरो विश्वास चाहिँ यस्तो छ। अब तपाईँहरूको विश्वास के छ त्यो चाहिँ खुलेर कमेन्टमा भन्न सक्नुहुन्छ कराउन सट्टा भन्दै धन्यवाद। ल साथीहरू, म चाहिँ को हो चिन्नुभयो? म कुन हो? यो मान्छे यताको को हुनुहुन्छ उहाँ? वरिष्ठ मान्छे भुवन केसीज्यू एन्ड मेघा केसी। कहिले फोटो होला यो? राम राम
राम राम।
अनि यो के अरे, के भन्न लागेको कि यो तरकारी क्या
बढी बढी
सागको जस्तो लागेन तपाईँलाई?
छौ
हाम्रो बारीमा सब एकछिन पख न, म बोल्छु क्या, बोल्न देऊ न, बोल्ने मान्छेलाई रोक्नु हुँदैन। अनि के अरे यो बारीको बन्दा हो हाम्रो, गोलै पनि भएको थियो यो बन्दा, तर काटेर पकाउँदाखेरि पात जस्तो साग जस्तो हुन्छ क्या, साग जस्तो पनि लाग्दैन, बन्दा जस्तो पनि लाग्दैन। त्यही भन्न खोजेँ मैले। धन्यवाद। Come on, do it, come on. पादे मुक्का हान्दैछ हामी आउँछ। लाज शरम छैन है अलिकति। पादिसके यता हामी पादे मुक्का खेलिराखौँ। यहाँ यता पादिसके, तिमी चाहिँ पादे। ल ल ल, पादे मुक्का हान्ने रे मम्मीलाई। ल ल, यही हो, यस्तो हो पादे मुक्का। ल झर झर भयो दुखो, म भाग्छु है छोरी। यस्तो गऱ्यो भने कसो म भाग्छु। पादी छोरीले, छोरीले छोरीले, छोरी के गरे पदुरी? छोरा छोरा न छोरा के अब पैसा यहाँ पैसा उता घरबेटीलाई भाडा दिनु के छोड, घरबेटीलाई भाडा दिन्न। यहाँ राखेको छ सबै, हेर माइसाको काम के यहाँ पटाएर राखेको, पैसै धेरै छ जस्तोको नगर न बाबु। तिमी कमाउने कहिले हो? तिमी मम्मीलाई कमाएर कहिले दिने हो पैसा चाहिँ?
यो पनि सुक।
2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18
7 8 9 10 13 17। मसँग एक पैसा।
19 20, छोड न नगर।
मसँग एक पैसा।
21 22 23 24 25 26 27, 1000 रुपियाँ खोइ बाउले चोर्यो कि तिमीले चोर्यौ?
होइन, बाउले।
हँ?
बाबाले।
कहिले लग्यो बाबाले यहाँ? खोइ कस्तो चोर्ने काम चाहिँ नगर है छोराछोरी, बाउ कसैको पनि राम्रो होइन यो चोर्ने काम। यहाँ 10 रुपियाँ मात्रै छ खै। अनि यो
5 रुपियाँ।
छोरी तिमीलाई यो पैसा चाहियो कि यो पैसा?
यो।
यो कति पैसा हो?
5 रुपियाँ।
यो?
6।
यो चाहिँ?
7।
7। लौ त 7 रुपियाँ है।
ना ना ना, मलाई यो भाडा।
ल्याउ दिउँ भाडा दिउँ, ल्याउ। खै पैसा भेट्यो है साथी, 1000 रुपियाँ छोरीले गोजीमा लुकाएको रहेछ। खै कता राखे के पैसा? ल यत्रो मुठा लगेर भाडा दिएर आउनु है।
मसँग एक पैसा।
छोरी यो पैसा चाहिँ भाडाको, बुझ्यौ नि? ल थाहा मेरो छोरो कस्तो दराजमा पसेर लक भएछ, कुद्दै आएको माथिबाट के भयो भनेर। त्यस्तो पनि गर्ने हो त? अबदेखि नगर है, अनि आफै गल्ती गरेर। मेरो छोरीले के खाने हो? के खाने बाबा? के मोमो खाने हो? मोमो भयो त भयो। ल सुत त सुत। हेर्नु त दराजमा त्यत्रो केटाकेटी कसरी हुर्काउने होला। दराजमा लक भएछ माथिबाट, कुद्दै आएर अब भनेर खोलेको त दराजमा थुन्नेर भ्या भ्या रोइरहेको छ है। कस्तो गाह्रो भयो मेरो बाबुलाई। ल यति भन्दै सबैजनालाई भ्लग्सबाट बाई बाई। माइसाको बिदा छ, मन्सा आमा घर जाम भन्दा नाइ भन्छ, रविना दिदी घर जाम भन्दा नाइ भन्छ। जुन टाढा छ त्यहाँ चाहिँ जाने रे, सुर्खेत जाने रे। उहाँ प्रिसा दिदी भएको ठाउँमा। प्रिसा दिदी त उहाँ मामा घर गइसके। प्रिसा दिदीको उहाँ टिकापुर जाने हो र? अनि टिकापुर त यहाँ हो त, प्रिसा दिदीको पो सुर्खेतबाट नजिक पर्छ र। एक त ठुली भएपछि नि प्रिसाको पछि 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 हिँड्ছি जस्तो छ। प्रिसा दिदीको माया लाग्छ हो? हो, नबोल्ने रे। हस्, सबैजनालाई thank you, by by, नमस्ते।